2 गतेभित्र मौलिक हकका कानुनहरू बनाउनुपर्छ भन्ने सन्दर्भमा प्रमुख प्रतिपक्षी दलको हैसियतले नेपाली काङ्ग्रेस अत्यन्त गम्भीर भएर, अत्यन्त जिम्मेवार भएर र विभिन्न विषयका समितिको लगभग 5वटा समितिको त अध्यक्षता नै नेपाली काङ्ग्रेसको मान्यले गरेको कुरा पनि मलाई आज स्मरण गराउन मन लागेको छ। किनभने सरकारले अहिलेको एक वर्षको उपलब्धि के त भन्दाखेरि सरकारले के भन्नुहुन्छ भने हामीले एक वर्षभित्र मौलिक हकका कानुनहरू बनायौँ, हाम्रो सबभन्दा ठुलो उपलब्धि हो भन्नुभयो। तर सदन प्रमुख प्रतिपक्षी दल जसले मौलिक हकको कानुन बनाउनको लागि यति ठुलो सहयोग र जिम्मेवारीपूर्ण भूमिका खेल्यो, उसको कुनै पनि नामहरू सरकारबाट आएन, त्यसबाट हामी दुखित भएका छौँ। तर पनि प्रमुख प्रतिपक्षी दलको हैसियतले गर्नुपर्ने जिम्मेवारी, आफ्नो दायित्व, आफ्नो उत्तरदायित्व प्रमुख प्रतिपक्षी दलले संसदीय अभ्यासलाई सुचारू रूपले अगाडि बढाउनको लागि, संविधानलाई कार्यान्वयन गर्नको लागि आफ्नो अत्यन्त प्रभावकारी भूमिका र सहयोगी भूमिका विगतको अधिवेशनमा खेलेको थियो। तर अहिलेको सदनमा आउँदै गर्दाखेरि प्रतिनिधि सभा नियमावली बन्यो, जसलाई संसदले स्वीकार गर्यो, जो संविधान अनुकूल पनि बनेको थियो र प्रतिनिधि सभा नियमावलीमा स्पष्ट रूपबाट लेखेको छ कि सदनमा कुनै पनि मन्त्री वा प्रधानमन्त्रीले आफ्नो सार्वजनिक महत्त्वको विषयमा कुनै पनि वक्तव्य वा जानकारी दिन पाउने र त्यसको लागि सभामुखले सहमति दिनुपर्ने। र दोस्रो 219 नियमावलीमा लेखेको छ, यसरी आएका जुन वक्तव्य र जानकारीको विषयवस्तुमै केन्द्रित रहेर संसदमा सांसदहरूले सभामुखको सहमति लिएर प्रश्नोत्तर गर्न पाउने भन्ने कुरा नियमावलीमा लेखेको छ, जुन कुरालाई संविधानले मध्यनजर राखेर लेखिएको छ, जुन कुरा संविधान र नियमावलीले संसदीय अभ्यासलाई सुचारू ढङ्गबाट अगाडि बढाउनको लागि, किनभने हाम्रो मान्यता के हो भने सरकार रुलिङ पार्टीको हो, उहाँ रुलिङ पार्टी हुँदाहुँदै पनि दुई तिहाईको बलमा संविधान र संसदीय मूल्य मान्यताको विपरीत, जनताको चाहना विपरीत सरकारले कुनै पनि काम गर्छ, कुनै पनि निर्णय गर्छ भने त्यसलाई पहरेदारको रूपमा अपोजिसन पार्टीले सदनलाई नै वैधानिक थलो मानेर आफ्नो आवाज त्यहाँ बुलन्द रूपबाट उठाउनुपर्छ भन्ने मान्यताबाट प्रभावित भएको नेपाली काङ्ग्रेस अहिले आएर सदन भनेको अपोजिसन पार्टीको, किनभने बिना अपोजिसन पार्टी पार्लियामेन्ट्री सिस्टम अगाडि बढ्न सक्दैन।
इलेक्सन गरायो भने नाक फुलाउनु पर्छ, इलेक्सन त गराउनु पर्छ। सरकार अझ बन्ने हो भने त्यो इलेक्सन गराउने को त निर्वाचन आयोग हो। मौलिक अधिकार सम्बन्धी कानुन पास भयो, यति मात्रै जपेर काम चल्दैन। वास्तवमा जनताले के पाए त, कुन बाटो पाए, कुन घाटो पाए, कहाँबाट हिँड्न पाए, कुन पुल पुलेसी बने, कहाँ विकासको काम के भयो, यो जनताले हेर्न खोजेको छ। मौलिक अधिकारमा आवासहीनले घर पाउँछ भनेको छ, संविधानले यत्रो भनेको छ, ऐन पनि पास भयो। अनि कहिलेदेखि घर बनाउन सुरु गर्ने त? घर बनाउने अवस्था गएर हेर्नुभयो भने, पुरानै अवस्थालाई गएर हेर्ने हो भने दलितहरूको घर निर्माण गर्ने भनेको छ भने भएको घर पनि भत्काइदिया छ र जग उठाएर छोडिदिया छ, पैसा छैन। त्यो दलितहरू कहाँ बसिराखेका छन्, के गरेर बसेका छन्? यो जाडोमा के गरे, बर्सातमा के गरे, कसरी जीवन गुजारा गरे, कसको कसको घरमा गएर बसे, सरकारको पर्फर्मेन्स यसबाट देखिन्छ।
त्यो हुँदाहुँदै रोस्टरलाई चाहिँ मर्यादा पालकहरूसँग घेर्न लगाइकन अनि जुन कार्यसूचीमा जुन नेक्स्ट एजेन्डा जुन थियो, अर्थ समितिका दुईटा प्रतिवेदन पेश हुनुपर्ने, त्यो चाहिँ पेश भएको छ। त्यो पेश भएको हुनाले अब चाहिँ संसदीय परम्परा अनुसार चाहिँ मलाई थाहा छैन यो रिभर्स हुन्छ कि हुँदैन, यो पछि हुन्छ कि हुँदैन। उहाँले भन्न त भनिसक्नुभयो कि हामी बिचको बाटो निकाल्छौँ, तर बिचको बाटो कसरी? एउटा एजेन्डाबाट अर्को एजेन्डामा गइसके पश्चात म यसलाई प्लेनली सिम्पली के भन्छु भने ब्रेकडाउन भएको छ र नियमावलीको ब्रेकडाउन मैले त्यसलाई एक्सिडेन्टली ल्या होइन, यो सामान्य एउटा नजानिँदो पाराले भएको घटना या दुर्घटना होइन, यो सुनियोजित हो। यो सुनियोजित कसरी, म अलिकति थ्योरेटिकली जान्छु है। यो सुनियोजित कसरी हो भने यो एउटा यस्तो पार्टीको तर्फबाट भइरहेछ जसको पोलिटिकल थ्योरी जनताको बहुदलीय जनवाद, र जनताको बहुदलीय जनवादले के भन्छ भने जहाँ जुन दिन हाम्रो शक्ति पुग्छ हामीले फोर्सफुली पनि क्याप्चर गर्छौँ।
जनताले आज कस्तो प्रश्न उठाउन खोजिरहेछन् भन्दाखेरि यो प्रतिपक्ष सरकारले काम गर्न खोज्दैछ, प्रतिपक्षले अलिकति भ्रम सिर्जना गर्न खोज्दैछ। भ्रम र डिस्टर्ब, यो प्रतिपक्ष यो के गरिराखेको छ, बरु जनतामा त्यस्तो छाप पर्न खोज्दैछ। म प्रमुख प्रतिपक्षको रूपमा रहेको नेपाली कङ्ग्रेसले यसमा ध्यान केन्द्रित गर्नुपर्छ र रचनात्मक भूमिका, रचनात्मक प्रतिपक्षको भूमिका आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। त्यस हिसाबले काङ्ग्रेस अगाडि बढ्यो भनेदेखि, प्रतिपक्ष अगाडि बढ्यो भनेदेखि देशका लागि पनि राम्रो हुन्छ, जनतामा पनि पार्टीको छाप राम्रो पर्छ।